आप सबको पता है कि नेपाली अवाम पूरी दुनिया में काम करती है, चाहे वो फिर इंडिया हो, चाहे वो फिर रशिया हो, चाहे वो फिर यूक्रेन हो, चाहे वो फिर यूके क्यों ना हो। अक्सर हम इंडियन मूवीज़ के अंदर देखते हैं कि नेपाली अवाम का बड़ा मजाक उड़ाया जाता है। आज हम आपके साथ शेयर करेंगे कि किस तरीके से इंडियन मूवीज़ के अंदर नेपाली को वॉचमैन दिखा के नेपाल का मजाक उड़ाते हैं, नेपाली अवाम का मजाक उड़ाते हैं, नेपाल के ऊपर हंसा जाता है, उनका मजाक उड़ा के कहते हैं कि ये तो वॉचमैन का ही काम कर सकता है, इसके अलावा कोई काम नहीं कर सकता। आप लोगों ने अक्सर कई सारी वीडियोस में देखा होगा, यूट्यूब की वीडियोस में देखा होगा, फिल्म्स में देखा होगा, ड्रामों में देखा होगा कि नेपाली अवाम का मजाक उड़ा के उनको वॉचमैन बना दिया जाता है और कहते हैं कि ये गोरखाली तो कुछ नहीं कर सकता है सिवाय रात को जागने के। अब आपके साथ शेयर करेंगे कि नेपाली अवाम इसके बारे में क्या राय देती है, नेपाल का क्या जवाब है इसके बारे में कि किस तरीके से नेपाली अवाम का गलत रवैया, गलत रिपोर्टिंग शेयर करके अपने आप को अच्छा बनाने की कोशिश कर रही है इंडियन मीडिया। रिपोर्ट देखिए।
I love movies.
मान्छे हुँ मान्छे।
Bond. James Bond.
में तो हम तुम्हारे बाप होते हैं। नाम है शहंशाह।
I'm gonna make him an offer he can't refuse.
Picture अभी बाकी है मेरे दोस्त।
इनफ्याक्ट म युट्युबको फिल्डमा नभएको भए सायद फिल्मकै कुनै क्षेत्रमा हुन्थ्यो होला। र केही समय अगाडि म एउटा अल टाइम क्लासिक मुभी हेर्दै थिएँ, Indiana Jones Raiders of the Lost Ark.
Okay.
त्यसको यो सिनमा लिड क्यारेक्टर नेपालको पाटनमा आउँछ।
ओके।
यो फिल्मको सिनको सबैभन्दा हाँसउठ्दो कुरा के हो भन्दा हामी फिल्मको टाइमलाइन अनुसार 1937मा छौँ र 1937मा नेपालमा राणा शासन चल्दै थियो।
Okay.
नेपालमा राणा शासन चल्दै गर्दा नेपालको पाटनको बार हो यो, जहाँ सबै विदेशी मात्रै छन्।
Okay.
र अझै हाँसउठ्दो कुरा त के हो भन्दा इन्डियाना जोन्स 1937मा प्लेन चढेर नेपाल आएको छ, जबकि नेपालको पहिलो एयरपोर्ट बनेको नै 1949मा हो। 12 वर्ष अगाडि इन्डियाना जोन्स नेपाल आयो चाहिँ कसरी? अब यो त फिक्सन हो, कसैले लेखिदियो, डिरेक्टरले सुट गरिदियो, यसले प्रब्लम के नै गर्छ र? एउटा फिल्मले अथवा एउटा सिनले त केही पनि प्रब्लम गर्दैन, तर एउटै चिज घरिघरि रिपिट भयो भने तपाईँले Nepali अथवा नेपाल देखाइएको अथवा नेपालमा खिचेको फिल्महरूलाई राम्रोसँग एनालाइज गर्नुभयो भने एउटा प्याटर्न देख्न थाल्नुहुन्छ।
Okay. Okay.
प्रायः ती सबै फिल्ममा या त नेपाललाई पहाड अथवा हिमालको देश देखाइन्छ अथवा कुनै मिस्टिकल, कुनै एकदमै एन्सियन्ट पावर भएको, कुनै सुपर नेचुरल बिइङ भएको त्यस्तो खालको ठाउँ भनेर देखाइन्छ।
Okay.
र एउटै कुरा घरिघरि आउँदा प्रब्लमेटिक हुन्छ, किनकि फिल्ममा कुनै पनि सिन यतिकै राखिँदैन।
Okay.
जे जे कुरा पनि हामी स्क्रिनमा देख्दैछौँ अथवा क्यारेक्टरले बोल्दैछ त्यो सबै डिरेक्टर अथवा राइटरले सोचेर नै राखेको हो र एउटै चिज रिपिट हुँदा यसले प्रब्लम चाहिँ ल्याउँछ।
Okay.
सो म बसेर मुभीहरूलाई एनालाइज गर्न थालेँ र नेपाल र नेपालीलाई कसरी देखाइएको छ भनेर अझै मजाले निहाल्न थालेँ।
Okay.
त्यस्तै मैले फिल्म मेकर, फिल्म एजुकेटर र फिल्म क्रिटिक Abhimanyu Dixit दाईसँग पनि यसकै बारेमा कुरा गरेँ।
Okay.
यिनीहरू पोर एन्ड हङ्ग्री हो, यिनीहरू प्रिमिटिभ हो, कोलोनियल्ली हेर्ने ऊ हो नि त। 10जना गोरे मऱ्यो भने ठुलो न्युज बन्छ होइन, त्यो 10जना भेट्नु हाम्रो 1000जना मर्नुपर्छ कि एटलिस्ट।
Okay.
यो फिल्म बन्न पाउँछ, यो फिल्म बन्न पाउँदैन। What are we reduced is a bunch of stereotypes.
Okay.
Nepal र नेपालीको सही रिप्रेजेन्टेसन सँगसँगै तपाईँ र तपाईँको बिजनेसको पनि अनलाइनमा सही रिप्रेजेन्टेसन हुन आवश्यक छ र त्यसको लागि what you need is a fast and reliable website र त्यसलाई कतै न कतै होस्टिङ त गर्नुपर्छ। So introducing nestnepal.com। Nest Nepal तपाईँको वान स्टप सोल्युसन हो for domain, hosting, Google Workshop, Microsoft Office, Zoho and many more.
Okay.
साथै नेस्ट नेपाल गुगल र माइक्रोसफ्टको अफिसियल पार्टनर पनि हो र तपाईँले यो सबै पाउन सक्नुहुन्छ एकदमै अफोर्डेबल प्राइसिङमा।
Okay.
तपाईँले ट्राई एनुअल प्लानमा त 70% सम्म अफ पाउन सक्नुहुन्छ। सो तपाईँ आफ्नो स्टार्टअप लन्च गर्दै हुनुहुन्छ, आफ्नो ब्रान्ड बिल्ड गर्दै हुनुहुन्छ अथवा आफ्नो बिजनेसलाई प्रो लुक दिन चाहनुहुन्छ, त्यसको लागि नेस्ट नेपाल तपाईँको साथमा छ।
Okay.
So supercharge your business today with Nest Nepal. Now back to video. मुभीको सबैभन्दा ठुलो शक्ति भनेको यसको सटल मेसेजिङ हो।
Okay.
यसले भित्रभित्रै धेरैवटा कुरा गरिरहेको हुन्छ। यही कारणले होला सानोमा म शनिबारको दिन राजेश हमालको फिल्म हेर्दा फाइनल सिन सधैँ फाइटकै सिन हुन्थ्यो।
Okay.
म आफै पनि पञ्च र किक हान्दै निस्किन्थेँ। मुभी त प्रोपागान्डाकै रूपमा पनि एकदमै इफेक्टिभ टुल हो। 1917को रेभोल्युसन पछिको सोभियत युनियनमा होस् अथवा हिटलरको जर्मनीमा देशभक्ति जगाउनको लागि नर्थ कोरिया होस् अथवा भियतनाम वारको टाइममा अमेरिकी न्यारेटिभ पुस गर्नको लागि फिल्महरू मजाले नै प्रोपागान्डाको रूपमा प्रयोग हुन्छन्।
Yamamoto will dictate peace terms in the White House.
One who tells you otherwise is lying.
र हामी आफैले पनि हाम्रो कति धेरैवटा विश्वास र विचारहरू फिल्मबाट आइरहेको छ भनेर खासै ध्यान दिइरहेका हुँदैनौँ।
Okay.
जस्तै कुनै एउटा कम्प्युटर ह्याकरलाई कल्पना गर्नुहोस्, आँखा चिम्म गरेर कल्पना गर्दा पनि हुन्छ। तपाईँले के देख्नुभयो? एउटा ग्रिन स्क्रिनमा धेरैवटा टेक्स्ट, अँध्यारो कोठा, कोही फटाफट टाइपिङ गरिरहेको र केही मिनटमा नै एक्सेस ग्रान्टेड, ह्याक्ड भन्ने मेसेज आएको। हामीमध्ये प्रायलाई यस्तै खालको कल्पना आउँछ, किनकि हामीले यस्तै खालको सिन यति धेरै फिल्ममा देखिसकेका छौँ र ह्याकर त यस्तै नै होला जस्तो लाग्छ, जबकि रियल ह्याकिङ एकदमै फरक देखिन्छ।
Okay.
रियल ह्याकिङ त अति बिस्तारै हुन्छ, प्रोसेस अनुसार हुन्छ, ट्रायल एन्ड एरर हो। कुन सिस्टम युज भएको छ र त्यसमा के विक पोइन्ट छ त्यसको रिसर्चमा नै धेरै समय जान्छ। 3D holograms र ग्राफिकल त झन् हुँदै हुँदैन। प्राय त CLI, command line interface, यस्तो टर्मिनल विन्डोमा नै काम भइराख्ने हो।
Okay.
तर यो सबै देखाउँदा फिल्म रमाइलो हुँदैन, त्यसैले ह्याकरलाई अलिकति फटाफट काम गरेको नै देखाइन्छ। त्यस्तै अर्को हाम्रो क्लासिक क्लोरोफर्म सुँगाएर बिहोस गर्ने सिन।
Okay.
यसमा हामी एउटा क्विज गरौँ है त। रुमालमा क्लोरोफर्म लगाएर कसैको फेसमा राख्दा कति समयपछि त्यो मान्छे बेहोस हुन्छ होला?
Okay.
Option A 30 second, option B 1 minute, option C 3 minute र अप्सन डी 6 मिनट।
Okay.
तपाईँको एन्सर कमेन्ट सेक्सनमा लेख्नु होला है त। And no cheating please. फिल्ममा देखाएको जस्तै क्लोरोफर्म सुँगाउने बित्तिकै उतिखेरै मान्छे चाहिँ बेहोस हुँदैन। इनफ्याक्ट क्लोरोफर्मको ओभरडोज भएर मान्छेको मृत्युसम्म हुनसक्छ। र माथिको प्रश्नको सही उत्तर हो अप्सन डी 6 देखि 8 minute लाग्छ।
Okay.
तर फिल्ममा नाकमा राख्ने बित्तिकै मान्छे बेहोस हुन्छ।
Okay.
फिल्मको पावर नै यही हो कि नभनिकन पनि उसले धेरैवटा कुरा हाम्रो माइन्डमा हालिसक्छ र हामी त्यसलाई सही हो कि भनेर लिइरहेका हुन्छौँ। र यही समस्या त फिल्ममा कस्तो खालको क्यारेक्टर देखाइन्छ र कसलाई देखाइन्छ त्यसमा पनि फरक पर्छ।
Okay.
जस्तै प्राय नेपाली फिल्ममा एउटा मधेसको क्यारेक्टर हुन्छ जसले प्राय सधैँ कमेडी गरिरहेको हुन्छ।
Okay.
गाछी रोपिसकेको छु। 5 रुपियाँको कलिलो कलिलो पात फलिसकेको छ।
Okay.
छिप्पिएर हजारको भएपछि नि पठाउँछु।
र यही कुरा त हिन्दी फिल्ममा पनि Punjabi character, south Indian character अथवा पार्सी क्यारेक्टरको रूपबाट देखाइरहेको हुन्छ।
Okay.
र यस्तोलाई हामी स्टेरियोटाइप भन्छौँ। यसले ठुलो समूह र कम्प्लेक्स समाजलाई सिम्पल बनाउन खोज्छ र यस्तो गर्दा सही भन्दा पनि गलत बढी हुन आइदिन्छ।
Okay.
जस्तै यो 1998मा रिलिज भएको अनिल कपुरको मुभी घरवाली बाहरवाली हेर्नुहोस्।
Okay.
यसको यो सिनमा अनिल कपुर केही कामको लागि नेपाल आउँछन् र केही कन्फ्युजन भएर नेपालकै केटीसँग बिहे पनि फिक्स हुन्छ।
Okay.
तिमीलाई साह्रै मन परायो हैन? अब तिम्रो बिहा यो केटासँग गरिदिने भए।
अनि यो सिन आउँछ जहाँ बिहे गर्छु भनेर बिहे गर्दिन भन्यो भने के हुन्छ भनेर देखाइएको छ।
Okay.
इसने एक नेपाली लड़की के साथ शादी का वादा करके उसकी जिंदगी खराब कर दी और अब नेपाली रिवाज के हिसाब से इसको सजा दी जा रही है।
सबैको बीचमा राखेर कपाल खौरेर टमाटर र अन्डाले हान्नु नै नेपालको रीतिरिवाज भनिएको छ।
अभी तो यहाँ के रिवाज के हिसाब से आपको इसके ऊपर अंडे और टमाटर भी मारने हैं।
काठमाडौँमै सुट भएको यो सिनमा जुन रीतिरिवाज नेपालको भनिएको छ त्यो नेपालको कुन भूभागको हो त्यो आजसम्म हामीलाई थाहा छैन। अर्को हिन्दी फिल्महरूमै नेपाली क्यारेक्टरहरूलाई चौकीदारको रूपमा पनि देखाइन्छ र प्राय कमेडी ग्यागको लागि यो प्रयोग हुन्छ।
Okay.
नेपाली लोग का पैसा खा के किधर छुपेगा?
Okay.
मैं राणा जुआङ बहादुर ककरी का कसम खा के कहते कि तुम सब गोरखा लोग का पैसा किसान से निकाल के रखे।
Okay.
जय पशुपतिनाथ बाबा, मैं क्या करेंगे अभी? सब्जी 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 सब्जी।
यो सत्यता हो कि इन्डियामा हजारौं नेपालीहरू चौकीदारको काम गर्नुहुन्छ, इच्छाले होइन बाध्यताले।
Okay.
तर के सबै नेपाली जो इन्डियामा छन् उनीहरूले चौकीदारी मात्रै गर्छन् त भन्दा होइन। इन्डियामा भएका नेपालीहरूले साना ठुला सबै किसिमका काम गरिरहेका छन्।
Okay.
तर हिन्दी फिल्ममा नेपाली त चौकीदार मात्रै हुन्छ भन्दा सबै नेपाली कम्युनिटीले त्यही मात्रै काम गर्दैछ कि क्या हो भन्ने एक किसिमको इम्प्रेसन चाहिँ जान्छ।
पोर एन्ड हङ्ग्री हो यिनीहरू, त्यो यिनीहरू प्रिमिटिभ हो, कोलोनियल्ली हेर्ने ऊ हो नि त। कि त त्यो होइन कि त आफै पैसा हुनु पर्यो, नत्र जे बिक्छ त्यही बेच्नु पर्यो।
यति भन्दै गर्दा सबै हिन्दी फिल्मले गलत पोर्ट्रेयल मात्रै गरेको छ भन्ने पनि होइन। जस्तै 1971मा रिलिज भएको देव आनन्द, मुमताज र जिनत अमानको फिल्म हरे रामा हरे कृष्णा।
ओके
यो फिल्मको आइडिया देव आनन्दलाई काठमाडौँ घुम्दै गर्दा आएको थियो र यो फिल्ममा त्यो बेलाको काठमाडौँको हिप्पी कल्चरलाई देखाइएको छ।
ओके।
र यो फिल्मको एउटा मेजर प्लट मूर्ति चोरी पनि हो, जुन त्यो बेलामा एकदमै धेरै नेपालमा हुँदै थियो। मैले भन्न खोजेको।
इंडियन मीडिया में अक्सर नेपाली अवाम के ख़िलाफ़ बात की जाती है, इनका मजाक उड़ाया जाता है और कहा जाता है कि इन लोगों को तो कुछ आता ही नहीं है। मैंने कई सारी वेब शोज़ में देखा है, इंडियन मूवीज़, साउथ की मूवीज़ हो चाहे वो बॉलीवुड की मूवीज़ हो, सब में एक ही चीज़ दिखाई जाती है और वो ये है कि नेपाली लोगों का बहुत ज़्यादा मजाक उड़ाया जाता है। ये नेपाली लोगों का मजाक इसीलिए उड़ाया जाता है क्योंकि कहा जाता है कि ये लोग कुछ नहीं कर सकते हैं। वैसे तो आप सबको पता है कि नेपाली अवाम कितने मेहनती है, वो हर काम करती है, किसी काम से पीछे नहीं हटती और यही चीज़ इनका जो है वो काफ़ी अच्छा इकदाम उठाता है, एक अच्छी चीज़ करता है, जिसकी वजह से आप लोग देख सकते हैं, आप लोगों को पता है कि नेपाली अवाम जो है वो चाहे वो आर्मी का काम हो चाहे वो दूसरी चीज़ हो, सब के लिए वो मेहनत करती हैं, वो चीज़ों के लिए आवाज़ उठाती हैं। लेकिन यहाँ पे मुझे नहीं लगता कि अब इंडियन मीडिया जो है वो कुछ इस तरीके से काम कर सकती है।